नमस्ते, 안녕하세요। एन्जल कोरियन भाषाको किर्तिपुर शाखाबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। आज चाहिँ हाम्रो एग्रिकल्चर तर्फको चौथो दिन रहेको छ र यो चौथो दिनमा चाहिँ केही प्रश्नहरू चाहिँ किताब बाहिरबाट आएका छन्, एउटा दुईटा प्रश्नहरू, बाँकी चाहिँ सबै किताबबाटै आएका छन्। र आजको एउटा सिफ्टमा चाहिँ लगभग 7वटा चाहिँ मिजुलसिन अन्डरलाइन क्वेसन आएको छ है। अब तपाईँले चाहिँ ग्रामरको युजेसमा पनि ध्यान दिनुपर्ने भयो, अर्थात् भवेल एन्डिङ, कन्सोनेन्ट एन्डिङ, त्यसै गरी फुल ग्युसिक अनि एडजेक्टिभ, भर्ब है, पोजिटिभ नेगेटिभ सबै कुरामा चाहिँ ध्यान दिनुपर्ने भएको छ है। ग्रामर चाहिँ गाह्रो नभए तापनि यो अन्डरलाइनमा आउने बेलामा, मिजुलसिनमा आउने बेलामा चाहिँ अलिकति सकस चाहिँ हुन्छ है। ल अब आजको पहिलो प्रश्न हेरौँ त। यो रहेको छ फिगा खचिन हुए, फी भनेको वर्षा, वर्षा चाहिँ रोकिएपछि, खुचिदा भनेको के हो त रोकिनु, वर्षा चाहिँ रोकिएपछि हानुरे आकाशमा है, हानुरे भनेको के हो त आकाशमा, ओके, हानुरे आकाशमा मुजिखे, मुजिखे भनेको ईन्द्रेणी, के हो त यो भनेको ईन्द्रेणी चाहिँ तुम्निदा, तुदा भनेको उदाउनु, उदाउँछ। अनि मुजिखेनन् अनि ईन्द्रेणी चाहिँ हेतफित सूर्यको किरण, सूर्यको किरण, ल यो हेतफित भनेको के रहेछ त सूर्यको किरणले मुलबाङ, मुलबाङ भनेको पानीको थोपा, पानीको थोपा है, पानीको थोपालाई थुङ्वा, थुङ्वा भनेको ठोकिनु, ठोकिनु है, थुङ्वा हाल्ते ठोकिने बेलामा चाहिँ सेङ्गिमनिदा उदाउँछ। मुजिखे ईन्द्रेणी भनेको के रहेछ त भन्दा पानी रोकिसकेपछि आकाशमा चाहिँ ईन्द्रेणी उदाउँदो रहेछ। विशेष गरी सूर्यको किरण चाहिँ पानीसँग चाहिँ पानीको थोपाहरूसँग, मसिनो थोपाहरूसँग ठोकिएपछि चाहिँ उत्पन्न हुँदो रहेछ। फोथङ प्राय, प्राय, पालगाङ रातो, प्राय रातो, छुहाङ भनेको यसलाई हामीले सुन्तले भनौँ, सुन्तले रङ, नोराङ भनेको पहेँलो है। अब रङ त चिन्नुहुन्छ तपाईँहरूले, च्याप्टर 15 पढ्नु भएकै छ। छोरोको भनेको हरियो है, छोरोको हरियो, फाराङ भनेको निलो, निलो, अनि नामसेक भनेको हल्का निलो है, हल्का निलो, अनि फोरा भनेको बैजनी, फोरा भनेको बैजनीको है, इल्गोप काजी है, बैजनीको इल्गोप काजी भनेको 7 प्रकारका सेकालो है, सेकालो भनेको रङको रूपमा चाहिँ फोइमनिदा देखिन्छ। अनि मोयाङुन यसको आकार चाहिँ थुङ्गुन, थुङ्गुन भनेको गोल हो, आकार चाहिँ गोल हो। वाल मोयाङिम्निदा, वाल भनेको चाहिँ हाम्रो धनुष है, के रहेछ त वाल भनेको धनुष है, धनुषको आकारको हुन्छ भन्छ। तपाईँहरूले अब ईन्द्रेणी चिनिहाल्नुहुन्छ, त्यसमा धेरै जानु परेन है। अब अप्सनहरू हेर्नु त फिगा वन हुए सेङ्गिमनिदा है, पानी आएपछि उदाउँछ। यो आन्सर चाहिँ म भन्दिनँ, तपाईँहरूले पत्ता लगाउने है। हेटफित क्वा मूल बाङ्गल फेरि हाम्निदा, अब यो ईन्द्रेणी मुजिखेको लागि चाहिँ यो हेटफित र मूलबाङ चाहिँ आवश्यक पर्छ। अनि सेक्कारुन रङ चाहिँ थासत खाजिम्दा, रङ चाहिँ 5 प्रकारका हुन्छन् है। त्यसै गरी मोयाङुन आकार चाहिँ गोलो मोयाङ इम्दा आकार चाहिँ थुङ्गुन है, गोलो आकारको हुन्छ भन्छ। अब यसमा कुन करेक्ट हो चाहिँ त्यो तपाईँहरूले कमेन्ट लेख्नु होला है त। ल यही क्वेसन तपाईँहरूले आएको भए कस्तो गर्नु हुँदो रहेछ हेरौँ। ल अब हामीसँग यो रहेको छ 2 नम्बरको हानगुक एसनहुन कोरियामा चाहिँ, हानगुक भनेको के हो त कोरिया, कोरियामा चाहिँ अरुण अरुण भनेको ठुला बडा, ठुला बडालाई मान्नामेन, यदि ठुला बडालाई भेट्यो भने हरिरुल कम्मरलाई चाहिँ खुपेस, हरि कम्मरलाई चाहिँ झुकाएर, यसैलाई तपाईँले सुकिदा पनि भन्नुहुन्छ, सुकेस झुकाएर है, इन्सारुल हाम्निदा अभिवादन गरिन्छ। फोथङ प्राय, प्राय विथ सारामेगे, विथ भनेको चाहिँ ठुला बडा, यसैलाई तपाईँले साङसा पनि भन्नुभएको छ अनि साङ्गुप्जा पनि भन्नुभएकै छ, हजुरहरूलाई याद छ। यिनीहरू भनेका पनि तपाईँको पदमा ठुला मान्छे हुन् है। यिनीहरूलाई चाहिँ हरिरुल कम्मरलाई चाहिँ सामसिब्दो हेस 30 डिग्रीदेखि सासिबोदो 45 डिग्रीसम्म चाहिँ खुपेस झुकाएर ए उइरुल फ्यो हाम्निदा है। यौई भनेको चाहिँ के हो त? शिष्टाचार, शिष्टाचार अभिव्यक्त गरिन्छ। फ्यो आधा भनेको के हो त? अभिव्यक्त गर्नु। यी गसुल यो कुरालाई छङछुङ हान इन्सा है, यो कुरालाई के भन्दो रहेछ त? छङछुङ हान इन्सा रागो हामीले त यसलाई तपाईँले विशिष्ट भनेर बुझ्न सक्नुहुन्छ है। विशिष्ट, विशिष्ट अभिवादन भनेर भनिन्छ। ल अब यसमा एक नम्बर अप्सनमा छ आक्सु हात मिलाउनु, यो हात मिलाउनु हो त? होइन। फेरे एकअर्काको ख्याल गर्नु हो त? होइन। अनि छिङछान प्रशंसा गर्नु हो त? प्रशंसा गरेको पनि होइन। ल अनि हिंसा गरेको चाहिँ हो है। अब आजको परीक्षामा यति सजिलो आएको थियो। अब ल अब चाहिँ हाम्रो यो 3 नम्बर एन्नारेनुन पहिला चाहिँ हानगुक कोरियाको एजादुरी कोरियाको महिलाहरूले मरिरुल कुमिल्ते है कपाललाई सजाउन, यो कुमिन्दा भनेको के हो त? कुमिदा भनेको यो सजाउनु है, कुमिदा भनेको सजाउनु है। सजाउने बेलामा सायङहादन, सायङहादन भनेको प्रयोग गर्ने गरेको, यो दन को अर्थ के हुन्छ त? विगतमा, विगतमा बारम्बार, बारम्बार गर्ने गरेको, गर्ने गरेको। ल विगतमा बारम्बार गर्ने गरेको मुलगन इम्निदा है समान हो। ल अनि चोक छिन मरिगा है, चोक छिन मरी भनेको चाहिँ गुजुल्टो बनाएको कपाल, अर्थात् कोरियामा चाहिँ कस्तो हुन्छ भने अब अहिले भन्दा नि पुरानो समयमा बिहे गरिसकेपछि कपाललाई यो पछाडिपट्टि चाहिँ गुजुल्टो बनाउने हुन्छ, त्यो त्यही भएर भनेको चोक छिन मरिगा है गुजुल्टो। अब अर्को भाषामा के भन्न सकिन्छ? गोलो बनाएको है, गुजुल्टो बनाएको कपाल चाहिँ फुरजिजी, फुल्दा भनेको चाहिँ खोल्नु, खुल्नु है, फुरजिजी हान्दो रग नखुल्ने गरी कोजाउमेन, कोजासुमेन। ल फुरजिजी हान्दो रग है नखुल्ने गरी कोजासो उम्या है, कोजासोमेन भनेको लगाइन्छ, लगाउनु, लगाउनु अथवा छिराउनु, जे भन्दा पनि हुन्छ, छिराउनु है। छिराउँदै गर्दा खुम सुन उन चाँदी अनि ओक भनेको एउटा बहुमूल्य रत्न हो है, ढुङ्गा जस्तो देखिने रत्न हो, थुङ्गो आदिद्वारा मान्दुरसुमिदा बनाइन्थ्यो भन्छ है। अब अहिले पनि बनाइन्छ नबनाइने होइन। अनि यो तपाईँको यो चाहिँ हाम्रो खासमा फिनियाको बारेमा हो, फिनिया है, फिनियाको बारेमा हो। तपाईँले यदि फिनियाको बारेमा थाहा छैन भने मैले यो युट्युब भिडियोमै फिनियाको बारेमा डिटेलमा हालेको छु, अघिल्लो पटक पनि मेनुमा पनि आएको थियो है। अब यसमा के छ भने तपाईँको फिनियाको चाहिँ जुन यस्तै यस्तै हुने हो, पेन जस्तै हुने हो, पछाडिपट्टि यहाँ छोरी मान्छेले अड्काउने, अनि यो जुन फिनेको एकापट्टि साइड छ त्यसमा चाहिँ एउटा हाम्रो ड्र्यागन चरा र अर्को फिनिक्स चरा भन्ने चाहिँ चरा हुन्छ, तिनीहरूको चाहिँ आकृति बनाउने। अब त्यो आकृति किन बनाउँछन् भने चाहिँ त्यो ड्र्यागनले चाहिँ अब पानी ल्याइदिने भन्ने विभिन्न उनीहरूको चाहिँ अब त्यो चाहिँ परम्परासँग एउटा संस्कृतिसँग जोडिएको कहानी छ। त्यसको लागि चाहिँ तपाईँले त्यो भिडियो हेर्नु होला, यो चाहिँ अलिकति लामो हुन्छ है, नभए म यता कतै I button देखेर त्यता पनि हालिदिन्छु अथवा यो भिडियोको लास्टमा हालिदिन्छु, हेर्नु होला है त। ल यसरी लगाउँथे र यो सुन चाँदी यिनीहरूबाट बनाउने गर्दथे। अब यसमा चाहिँ मान्छेहरूले के अरे अलिकति राजा अथवा राज परिवारका नजिकका अथवा धनी वर्गका मान्छेहरूले त यो सुन चाँदी यिनीहरूबाट रत्नहरूबाट बनाउँथे, तर अब अलिकति गरिब जनताहरूले चाहिँ विशेष गरी मरेको जनावरको हड्डीहरूबाट चाहिँ बनाउँथे है त। ल अब हानबोक भनेको कोरियन पोसाकको बारेमा होइन, फसनको बारेमा पनि होइन र खोमुसिनको बारेमा पनि होइन है त। अब यो फसन भनेको मोजा हो, फसन भनेको के हो त? मोजा हो। अनि खोमुसिन भनेको चाहिँ रबरको जुत्ता है, सिनबाल, यहाँबाट सिनबाल बुझ्दा पनि भयो। यो चाहिँ रबरको जुत्ता, रबरको जुत्ता, रबरको जुत्ता है त। ल यो छ। अब अर्को जाउँ। ल अर्को रहेको छ यो अब छिक्चाङ्गेस कार्यस्थलमा, यो चाहिँ थारुन सारामेगे कार्यस्थलमा अन्य मान्छे, थारुन भनेको अन्य, साराम भनेको मान्छे, अन्य मान्छेलाई संजगिन, संजगिन भनेको यौनजन्य, यौनजन्य नोङदामुल ठट्टालाई हागना के भन्छ त? कार्यस्थलमा अन्य मान्छेलाई संजगिन नोङदाम यौनजन्य ठट्टा है, ठट्टा, ठट्टा हागना गर्ने वा यौनजन्य ठट्टा गर्ने वा फुल फिरियोहान, फुल फिरियोहान भनेको आवश्यक नभएको, नचाहिँदो। सिन्छे छपछोक, सिन्छे भनेको शरीर, शरीरलाई भन्छ सिन्छे शरीर, छपछोक भनेको चाहिँ छुनु, छुनु। यसैलाई तपाईँले छपछोकलाई तपाईँले मान्जिदा भनेको अन्य चिज छुनु, मान्जिदा भनेको पनि छुनु हो, तर अन्य चिज वस्तुहरू छुनु। शरीर छुनु पर्यो भने सिन्छे छपछोकलाई हाय गरी। फुलखोइ खाम असहज, असहज अथवा अप्ठ्यारो, अप्ठ्यारो चाहिँ छुन दिने, बनाउने। हेङ्गुई इम्निदा, हेङ्गुई भनेको क्रियाकलाप, क्रियाकलाप, ल क्रियाकलाप चाहिँ हो। यिनुन यो चाहिँ फपुरो, यो चाहिँ कानुनद्वारा खुम्जिद्वय सुविधा, यो चाहिँ कानुनद्वारा निषेधित गरिएको हुन्छ। के हुँदो रहेछ? कानुनद्वारा निषेधित गरिएको हुन्छ। ल अब तपाईँले थाहा पाइहाल्नुभयो, यौनजन्य ठट्टा गर्ने अनि तपाईँले शरीरमा छुने भनिसकेपछि यो पक्कै पनि 성회롱 हो है, यौन अपराध भन्छ यसलाई, यौन अपराध, अपराध है त। ल अब अर्को छ सङफोक्र्यक है, अर्को छ छल्दो, अर्को छ सागी। यो सङफुक्र्यक भनेको चाहिँ तपाईँको यौन हिंसा हो है, यौन हिंसा हो यो हिंसा। अब मिल्न चाहिँ तपाईँको 성회롱 मात्र होइन कि सङफुक्र्याङ पनि मिल्छ है। यो चाहिँ तपाईँको इक्जाममा आएन, अलिकति इक्जाममा यसरी दुईटा मिलाएर त दिँदैन होइन, यो तपाईँहरूलाई बुझाउन सजिलो होस् भनेर मैले हालेको है। यतापट्टिको भयो यौन अपराध, यतापट्टिको भयो यौन हिंसा, अब खासै फरक होइन, तर के हो भने यो चाहिँ सामान्य यसरी जिस्किने कुरा, ठट्टा गर्ने कुरा, शरीर छुने नर्मल कुरा हो है, नर्मल त भन्नु मिलेन फेरि, यो यस्तो हो। तर यो अब यौन हिंसा भनेको चाहिँ तपाईँको बलात्कारतिर जान्छ क्या, बलात्कारतिर जान्छ, बलात्कार गर्ने अथवा यस्तो किसिमको गम्भीर हिंसा गर्ने खालकोतिर जान्छ है। अर्को छ छल्दो, छल्दो भनेको चाहिँ चोरी, छल्दो भनेको के रहेछ? चोरी है, छल्दो भनेको चोरी। र यो सागी भनेको चाहिँ छ ठगी, सागी भनेको के रहेछ त? ठगी है त। ल अब यो 5 नम्बरको हेरौँ त। 5 नम्बरमा छ चित्रलाई हेरेर छान्ने भन्छ। यो चित्र चाहिँ अब यस्तो आएको रहेछ है। ल उन्दोङ हागो त अब दुईजनाले व्यायाम गरिरहेको हो त? होइन। इन्सा आगो हो, सही हो। आक्सु हात मिलाएको छैन। अनि फुङ्यो हादा है, फोङ आधा, फोङ आधा भने अङ्गालो हाल्नु, हक गर्नु, हक गरेको छैन। ल आन्सर चाहिँ रहेछ 2। ल अर्को यो छ फिनखान छ मुलगनी, मुलगन सामान चाहिँ केजिजी आन्खे है, सामान मुलगनी सामान चाहिँ केजिजी आन्खे, केजिदा भनेको फुट्नु, टुट्नु है, केजिदा भनेको के रहेछ त? फुट्नु। केजिजी आन्खे नफुट्ने गरी। फाक्स, फाक्स अथवा साङ्जा भनेको बाकस भन्ने तपाईँलाई थाहा छ। फाक्स हे बाकसमा चाहिँ छाल राम्रोसँग डट डट फेके भित्तामा। फुतित हाजी आन्गे, फुतित हाजी आन्गे भनेको नठोकिने गरी है, फुतित हाजी आन्गे भनेको नठोकिने गरी। छोसी मेस ओम्गिसेयो है, होसियार भएर चाहिँ सार्नुहोस् भन्छ। ल तपाईँहरू पहिला यसो गेस गर्नुहोस् त आन्सर कुन हुन्छ होला। ल अब यसको आन्सर चाहिँ हुन्छ नस। के हुन्छ त? नस। तपाईँले के सोच्नुभयो भिडियो पज गरेर हेर्नु पर्थ्यो है। ल यहाँ के भन्छ भने सामान चाहिँ नफुट्ने गरी बाकसमा राम्रोसँग राखेर अनि भित्तामा नठोकिने गरी होसियार भएर राख्नुहोस् भन्छ है। छोसी मादा छुई हादा तपाईँलाई थाहा छँदैछ यो त, छोसी मादा छुई हादा है, यो सबै होसियार हुनु थाहा छ है। ल अब यो नअस यहाँनिर चाहिँ नजिमान किन भएन, यो नखो किन भएन, यसो सेन्स लगाउनुहोस् त। ल निक्का उनिक्का किन भएन, सेन्स लगाउनुहोस् है। अब यहाँ जिमान हुनु पर्यो भने जिमान हुनलाई त के हुनु पर्यो, पोजिटिभ नेगेटिभ। यहाँ के भन्छ, नफुट्ने गरी बाकसमा राम्रोसँग राख्ने भन्छ, फेरि नठोकिने गरी होसियार भएर राख्ने भन्छ। अर्थात् जिमानले त के खोज्छ त, पोजिटिभ एन्ड नेगेटिभ खोज्छ। यहाँ पोजिटिभ र नेगेटिभ छ त छैन है। अब यो मिलेन। अनि नौ निक्का भन्छ, कारण परिणाम, निक्का उनिक्काले त के खोज्छ, कारण प्लस परिणाम खोज्छ। यहाँ कारण परिणाम कहाँ छ त, छैन नि। यो नफुट्ने गरी राम्रोसँग राख्ने अनि फेरि नठोकिने गरी राख्ने दुईवटा काम हो नि त है। यो पनि मिलेन। अब गो छ हेर्नुहोस् त, नोखो, यो पनि मिल्थ्यो, गो मिल्थ्यो, तर यहाँनिर चाहिँ के छ भने सम्बन्ध सहितको क्रमशः छ, त्यही भएर यसमा असास मिलेको हो।
जोड्न त गोले पनि कारण परिणामै जोड्ने हो, सरी काम दुईवटा काम नै जोड्ने हो। म भात खान्छु भाँडा माझ्छु है, म विद्यालय जान्छु अध्ययन गर्छु भने जस्तो दुईवटा काम जोड्ने हो। तर गोमा चाहिँ सम्बन्ध खासै हुँदैन। यहाँ के भन्छ, यो सामान चाहिँ नफुट्ने गरी बाकसमा राम्रोसँग राखे एउटा काम, अर्को काम त्यही सामान चाहिँ फेरि भित्तामा नठोकिने गरी राख्ने भन्छ। भनेपछि यो के भयो त सम्बन्धसहितको क्रमशता भयो। त्यही भएर यसमा असास आन्सर भयो है। अब आजको क्वेसनमा चाहिँ यो मिजोलसिन लास्टै धेरै आएको छ, त्यो मध्ये मैले दुई तिनवटा मात्रै ल्याएको छु है। ल हेर्नुहोस् त, यो मिजोलसिन छनन् म चाहिँ खिम्चिरुल मान्दुलचुल आम्निदा है, मलाई चाहिँ खिम्ची बनाउन आउँछ अथवा मलाई खिम्ची बनाउने तरिका थाहा छ भन्छ। यहाँ ग्रामेटिकल्ली सही छ, यो भइहाल्यो। छनन् हानगुक नरेरुल थुदुन है, थुदुन सरी थुदुल भनेको छ, यो त हुँदैन। यसमा के हुनु पर्थ्यो त थुरुल हुनुपर्थ्यो, किनभने जब थुत्ता भन्ने भिएसटी अथवा थुत्ता भन्ने भव चाहिँ तपाईँको ल अथवा उल, तपाईँको यसरी ल अथवा उल ग्रामरसँग छान्नु पर्यो भने त्यति बेला के हुन्छ त यो भवेल र कन्सोनेन्टसँग जोड्नु पर्दा अब यो दा त हट्ने नै भयो अभियसली। अब यो तपाईँको दलाई हामीले चेन्ज गरेर थुल बनाउँछौँ कि, अनि थुरुल भन्छ है, त्यही भएर यहाँ यो बिग्रियो। अर्को छ नेइल फिगा ओलजुल आम्निदा है, भोलि चाहिँ पानी आउने तरिका थाहा छ अरे है, भोलि पानी आउने तरिका थाहा छ, कसरी थाहा हुन्छ है? यो कुनै यो आफूले जान्ने कुरा होइन, आफूले बनाउन सक्ने, आफूले देखाउन सक्ने तरिका होइन है, यो मिलेन। अर्को छ छनन सुयङ्गल छिलजुल हाम्निदा अरे, अब सुयङ्गल सिधै हादा हुन्छ, यसमा के हुनुपर्थ्यो हालजुल हाल्दा अथवा हालजुल मोल्दा हुनुपर्थ्यो, मोरुदा हुनुपर्थ्यो, यो पनि मिलेन। ल अब हुन चाहिँ यत्तिको सजिलो आएको छ है, तपाईँहरू अब कुनैमा झुक्किनुहुन्छ कि, मलाई जहाँसम्म लाग्छ हजुरहरू किनकि विद्यार्थीले यो बिगारेर आउनु भएको भएर तपाईँहरू पनि यसमा बिगार्नुहुन्थ्यो कि भन्ने डाउट हो, तर तपाईँहरू बिगार्नुहुन्न होला। ल क्वेसन चेन्ज गरौँ। अर्को छ 8 नम्बरको छे थोङसेङन मेरो दाइ चाहिँ, छे थोङसेङन मेरो दाइ चाहिँ खिगा खन फेनियो, मेरो दाइ चाहिँ हाइट ठुलो छ जस्तो छ अथवा मेरो दाइ चाहिँ हाइट ठुलो हुने मान्छेहरूपट्टि पर्छ भनेर यसको अर्थ के हो त नन फेनिदा न उन फेनिदाको अर्थ हुन्छ कुनै कुराको कम्पेरिजन गर्दा है, कुनै कुराको कम्पेरिजन गर्दा त्यसको गुण अवस्था है, त्यसको दोषहरू चाहिँ कुनै एउटापट्टि है यतातिर योतिर चाहिँ पर्छ है अथवा त्योतिर चाहिँ पर्छ है भनेर सङ्केत गर्ने बेलामा यो लाग्छ। र यसको मेन फिचर भनेको भिएसटीसँग तपाईँको नन फेनिदा हुन्छ, यो बुझिराख्नु पर्यो नन फेनिदा। र एडजेक्टिभसँग हुन्छ न अथवा उन फेनिदा, न अथवा उन फेनिदा हुन्छ। ल यो कुरा तपाईँहरूले थाहा पाइदिनुहोस्, भइहाल्यो। यहाँ यसैबाट आन्सर छ है त। खुन फेनिदा यो मिलेको छ, ठिक छ। अब छनन फाबुल पाल्ली मग उन हुँदैन नि त, मगता भनेको त भिएसटी हो, भिएसटीसँग नुन हुनु पर्यो, मिलेन। यी ओसुन यो लुगा चाहिँ खाग्गे कि फिस्सा नुन, हेर्नु त फेरि यहाँ भिएसटीसँग नुन जोडिदियो, भिएसटीसँग त नउन लाग्नुपर्ने, मिलेन है। वनुरुन आज चाहिँ नाल्सीका मौसम चाहिँ छुप नुन हुन्छ त, छुप उन पनि छुप उन सरी छुप उन पो हुन्छ त। यसै त यो छुप्ताबाट बलाई छेउमा ऊ लेख्ने अनि यसमा नजोड्ने हो, यो पनि मिलेन। अब प्रश्न चाहिँ यति सजिलो आएको छ है, अब हजुरहरूलाई कस्तो लागिरहेछ। 9 नम्बर हेरौँ। छनन छाजङ्गरुल थालजुल मोरुम्दा, मलाई चाहिँ साइकल चलाउने तरिका थाहा छैन। ठिकै छ, यहाँ ग्रामेटिकल्ली सही छ, भन्न खोजेको पनि सही छ, लजिक पनि सही छ, ग्रामर जोडेको पनि मिलेको छ, आन्सर यही रहेछ। छनन हान्जारुल इगुल है जुल मोरुम निदा, ब हुनुपर्ने, हेर्नु त यहाँ ब हुनुपर्ने म छ, त्यही भएर यो बिग्रियो। छनन थेनिसुरुल हालजुल आन मोरुम निदा, मलाई चाहिँ खेल्ने तरिका थाहा छैन भन्न खोजेको हो, तर डबल नेगेटिभ हुँदैन है, के त डबल नेगेटिभ हुँदैन। ल अर्को छ छनुन फाबुल मान्दुरुल हुँदैन, फेरि मान्दुल मात्रै हुन्छ, यहाँनिर ल छाने मिस्टेक भयो है। अब हुन यो मिजुल छिनमा प्राय चाहिँ सोध्ने यस्तै हो, तपाईँको युजेसहरू, भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ, त्यसै गरी तपाईँको फुल्क्युछिकहरूको सोध्ने हो। तपाईँहरूले यो सक्नुहुन्छ कि जस्तो लाग्छ है। फुल्क्युछिक राम्रोसँग पढेको मान्छेले चाहिँ सक्छ है। अब फुल्क्युछिक के केमा चेन्ज हुन्छ त भन्दा अ आ छान्ने ग्रामरमा, जस्तो अयो आयो, असास, के भन्छ असास, त्यस्ता ग्रामरहरूमा तथा अ आ छान्नेमा चाहिँ अब यो फुल्क्युछिक चेन्ज हुन्छ। त्यसै गरी भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ छान्नेमा निक्का उनिक्का, त्यसै गरी र उ र, म्यान उम्यान, म्याउ म्या, यस्ताहरू है। भवेल र कन्सोनेन्ट छान्ने ग्रामरमा पनि फुल्क्युछिक चेन्ज हुन्छ। र लास्टमा रहेको छ यो अलिकति है, यो तपाईँहरूलाई अलिकति झुक्क्याउनलाई हो। यो हेर्नुहोस् है, यो दुईवटा अप्सन हेरिहाल्नु सुरुमै। सन्सेङनिम के छ शिक्षकज्यूबाट, सन्सेङनिम के छ भनेको शिक्षकज्यूबाट हानगुगरुल है कोरियन भाषा चाहिँ छाल राम्रोसँग डट डट सिहमे परीक्षामा चाहिँ हाप्के के सुन्दा। अब यहाँ शिक्षकज्यूबाट भन्दा चाहिँ शिक्षकज्यूले भन्दा अलिक मिल्ने भयो। शिक्षकज्यूले कोरियन भाषा चाहिँ राम्रोसँग सिकाइदिएकोले हो है, सिकाइदिएकोले चाहिँ परीक्षामा राम्रोसँग चाहिँ पास भएर साँच्चीकै धन्यवाद भन्छ है। अब यहाँनिर चाहिँ खारुछिन तगमुने र खारुछिकी 때문에 सिकाइदिएको कारणले खारुछिनुन फारामे र खारुछि जिमानमा कुन हुन्छ भन्ने हो है। जिमान भनेको त पोजिटिभ नेगेटिभ हुँदा हो, यहाँ पोजिटिभ नेगेटिभ छैन। नन फारामे भनेको पछाडिपट्टि नेगेटिभ हुनु पर्यो है, पछाडि नेगेटिभ हुनु पर्यो, पछाडि नेगेटिभ हुनु पर्यो। विशेष गरी जस्तो चाहिँ चोट लाग्यो भन्दा आफुदा भन्दा लगाउन मिल्छ है, आफुदा भन्दा लगाउन मिल्छ। सागोगा नादा, सागोगा नादा है, यस्ता जस्ता के जिदा फुट्यो टुट्यो, के जिदा फुट्यो जस्ता है। अनि के लडे चिप्ले भने नमजिदा भन्ने यस्ता है, नमजिदा नमजिदा यस्ता कुराहरू के, अथवा ठोकिए फुती ताता भनेर। यसमा चाहिँ नन फारामेको अर्थ के भयो भने डिटेल मैले युट्युबमा हालेको छु, हेर्नु होला है। हेर्नु यदि पाउनु भएन भने कमेन्ट गर्नु होला। अनि यो नन फारामे भनेको कस्तो छ भने केही कुराको कारणले, विशेष गरी अरूको, कहिलेकाहीँ चाहिँ आफ्नोले पनि हुनसक्छ, तर आफूले भयो भने जानाजान गरेको होइन, अन्जानमा नजानी नजानी गरेको कामले गर्दा केही असर पाउनु। जस्तो म यहाँबाट हिँड्दै थिएँ, बाटो चिप्लो भएर त लडेँ, म जानी जानी लड्छु भनेर हिँडेको त होइन हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँको नमजिदा भयो, सरी नन फारामै भयो है। आफूले गरेको काममा पनि अन्जानमा कुनै घटना घट्यो भने चाहिँ त्यो भयो नन फारामे। अनि अर्को हुन्छ अरूको कारणले, जस्तो गाडी ठोक्यो, दुर्घटना भयो, दुर्घटना भएको कारणले लेट भयो भन्ने जस्ता चाहिँ त्यो अरूको कारणले भयो है। जस्तो हिजो पानी परेर बाढी आयो, त्यो तपाईँले गरेको होइन, त्यस्ता कुरामा नन फारामै हुन्छ है। ल बुझ्नु भएको छैन भने भन्नु होला, म भोलि चाहिँ एउटा क्वेसन यसको हालिदिनेछु, कमेन्ट आयो भने चाहिँ है। ओके, खारुछिकी 때문에 भन्छ। खारुछिदा भनेको चाहिँ यो खारुछिदा सिकाउनु, सिकाएको कारणले। अब 때문에, यो गी 때문에 के के केसँग लाग्छ त? एडजेक्टिभसँग पनि लाग्छ, भिएसटीसँग पनि लाग्छ, पछाडिपट्टि यसको पोजिटिभ पनि हुन्छ, पछाडि यसको नेगेटिभ पनि हुन्छ, अर्थात् सबैसँग लाग्छ गी 때문에 है। के काम राम्रो हुँदा पनि लगाउन मिल्छ, नराम्रो हुँदा पनि लगाउन मिल्छ। र अर्को छ 덕분에। 덕분에 भनेको विशेष गरी भबसँग, भिएसटीसँग मात्रै लाग्छ है। अनि 덕분에 तपाईँहरूलाई थाहा छँदैछ, बिमाले गर्दा राम्रो काम हुन्छ नि त, बिमाले गर्दा अस्पतालको खर्च पाइन्छ, बिरामी बिदामा बस्न पाइन्छ, हो त्यस्तो कुराहरू चाहिँ बिमाले गर्दा राम्रो हुन्छ, त्यही भएर बिमासँग लाग्छ। अनि कुनै मेसिनले केही राम्रो काम गरिदियो है, मानौ आज फोक्साकी ल्याएको थियो, फोटोकपी गर्ने मेसिन ल्याएको थियो नयाँ, त्यसले चाहिँ एक मिनटमा नै 50वटा कपी निकालिदियो। अथवा हामीले के भन्छ फ्रेसो खिके ल्याएको थियौँ, हिजोसम्मको फ्रेसो खिके चाहिँ बेला बेलामा तात्थ्यो है, बेला बेलामा बन्द हुन्थ्यो, अथवा थोरै सामान उत्पादन गर्थ्यो, तर नयाँ मेसिन चाहिँ तात्न पनि तातेन र काम पनि धेरै गर्यो भन्ने जस्ता है कुराहरूमा केही मेसिनले गर्दा राम्रो काम भयो भन्ने कुरामा चाहिँ 덕분에 लाग्थ्यो। र अब यहाँ हेर्दा यति लजिकबाट मात्रै हेऱ्यो भने के हुन्छ त, यो 덕분에 पनि सही नै देखिन्छ, गी 때문에 पनि सही नै देखिन्छ। तर के हो भने यहाँ कसैको कृपाले है, कसैको कृपाले गर्दा चाहिँ राम्रो काम भयो अथवा कसैको कारणले आफूलाई फाइदा भयो भने चाहिँ त्यस्तो अवस्थामा अरूको कारणले आफूलाई फाइदा भयो भने त्यस्तो अवस्थामा चाहिँ अनिवार्य चाहिँ 덕분에 लाग्छ। के हुन्छ त? 덕분에 लाग्छ है। ल ओके, यो त तपाईँले सकिहाल्नुहुन्छ होला। हेर्नुहोस् त, हानगुगेनन कोरियामा चाहिँ फोम भन्ने छ, यरम छ, खाउल छ, खेउल छ। अब फोम यरम खाउल भयो भने के हुन्छ त? खेजलो है। सागेजरी सुन्दा चारवटा ऋतु छन्। फोमेनन फोममा चाहिँ नाल्सिका तातो थाको, फोममा चाहिँ मौसम तातो हुन्छ र कोचीमानी फिम्निदा फुल चाहिँ धेरै फुल्छ। ल यरुममा चाहिँ खिवोनी, खिवोन भनेको तापक्रम, टेम्परेचर, तापक्रम चाहिँ नोपको उच्च हुन्छ र फिगा मानी ओम्निदा र पानी चाहिँ धेरै आउँछ। अनि खाउरन, खाउल चाहिँ नाल्सिका सनसनाको, खाउलमा चाहिँ नाल्सी मौसम चाहिँ शीतल हुन्छ र थानफुङ्गी आरुम दाप्सुम्निदा, थानफुङ भनेको चाहिँ पतझर, पात झर्ने चाहिँ ज्यादै राम्रो हुन्छ, सुन्दर हुन्छ। अनि खेउरन, खेउल चाहिँ छुपको चिसो र नुनी नेरिमिदा, खेउलमा चाहिँ के हुन्छ? चिसो पनि हुन्छ र हिउँ पनि धेरै झर्छ भन्छ, बुझ्नुहुन्छ। एक नम्बर हेर्नु त, हानगुगेनन कोरियामा चाहिँ सागे खेजली सुम्दा चारवटा ऋतु छन् हो। यरोमन छुपको नुनी मानी ओम्निदा, यरोममा चाहिँ हिउँ चिसो र हिउँ धेरै आउने होइन, मिलेन। अनि फोमेनन फोममा चाहिँ एप्पुन कोचुल फोल्सु सुम्दा, फोममा चाहिँ सुन्दर फुल देख्न सकिन्छ, सही नै हो। अनि खाउरेनन खाउलमा चाहिँ थानफुङ खुगेङल हाल्सु सुम्दा हो, थानफुङको खुगेङ चाहिँ गर्न सकिन्छ है। ल यसमा चाहिँ अब नमिल्नेवाला छान्नुपर्ने रहेछ, थारुनगत है, यो चाहिँ रहेछ आन्सर। ल 3 रहेछ। ल यस्तो छ, तपाईहरुलाई यदि ट्याब एक्जाम दिनु छ, तपाईहरु हाम्रो किर्तिपुरको नजिक हुनुहुन्छ अथवा तपाईहरुलाई भिडियो क्लास रेकर्डेड भिडियो चाहिन्छ, अब एक महिना भयो भने रेकर्डेड भिडियोले काम गर्छ है। तपाईलाई त्यसै गरी मोबाइलमा 120 सेट अथवा 45 सेटहरू चाहिन्छ भने चाहिँ हाम्रो एपहरू डाउनलोड गर्नुहोला है। यो तल कमेन्ट बक्समा अथवा डिस्क्रिप्सनमा चाहिँ लिङ्कहरू छ, गर्नुहोला है त। ल खामसामनिदा।